मुगुका 25 वर्षीय गणेश नेपालीले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह प्रयास गरेपछि उपचारका क्रममा भएको निधनको विषयले संघीय संसद तताएको छ। सत्तापक्ष र प्रतिपक्ष दुवैले घटनालाई गम्भीर मान्दै सरकारको भूमिका, राज्यको संवेदनशीलता र ट्राफिक जरिवाना सहितका नीतिमाथि प्रश्न उठाएका छन्। यसै विषयमा संसदमा चर्को बहस चल्यो। काठमाडौँमा आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको मृत्युको विषय शुक्रबार प्रतिनिधि सभामा प्रमुख एजेन्डा बन्यो। सांसदहरूले घटनालाई सामान्य आत्महत्या नभई राज्यको नीति, प्रशासनिक व्यवहार र मानवीय संवेदनशीलतासँग जोडिएको विषय भन्दै सरकारको जवाफ मागे। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसकी सांसद वासना थापाले राज्यले एक युवाको जीवन जोगाउन समेत तत्परता नदेखाएको आरोप लगाइन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै अब कालो चस्मा खोल्ने बेला आएको टिप्पणी गरिन्।
म तपाईँकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो कि आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक पटक दोहोरिरहेका छन्? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब कालो चस्मा खोल्ने बेला आएको छ।
नेकपा एमालेका सचेतक ऐन महरले प्रतिनिधि सभा बैठकमा सरकार विरुद्ध मुर्दाबादको नारा लगाएका छन्। गणेश नेपाली आत्मदाह प्रकरणमा आक्रोशित सुनिएका सांसद महरले हत्याको जिम्मेवारी सरकारले लिनुपर्ने बताए।
र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले भने 2079मा प्रेम आचार्यको आत्मदाहपछि तत्कालीन काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस संसदमा पढेर सुनाए। उनले त्यस बेलाको अभिव्यक्ति र अहिलेको मौनताबीच प्रश्न उठाए।
चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले राज्यका नीति गरिब र श्रमिक विरुद्ध केन्द्रित भएको आरोप लगाए। उनले 10,000 रुपियाँ ट्राफिक जरिवाना तिर्न नसक्ने अवस्थाले एक युवाले ज्यान गुमाउनु परेको भन्दै यसलाई राज्यको नीतिले निम्त्याएको दुःखद अवस्था बताए।
जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय।
श्रम संस्कृति पार्टीका सांसद आरएन राईले घटनाको छानबिनसँगै ट्राफिक नियमको कडाई अनुसार सडक पूर्वाधार र व्यवस्थाको पनि मूल्याङ्कन गर्न सरकारसँग माग गरे।
25 वर्षका एउटा युवाले आत्मदाह गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो सभामुख महोदय? यस सम्बन्धी सरकार गम्भीर भएर लाग्नुपर्छ र यो घटनालाई सरकारले गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ सभामुख महोदय। आज एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000। अनि उनले 1000 रुपियाँको चाहिँ फाइन लगाइदिए, उसले पटक पटक फाइन काट्यो भन्ने छ सम्माननीय सभामुख महोदय। र हामीले उनलाई कारवाही गराउँदाखेरि ट्राफिक नियम हामीले चाहिँ कडाइ गरिरहँदाखेरि आज हाम्रो बाटोघाटोको अवस्था के छ सभामुख महोदय?
म सरकारलाई आग्रह गर्न चाहन्छु, एकचोटि काठमाडौँको गल्ली गल्ली र रिङ रोड सबै सरकारको चाहिँ मन्त्रीहरू घुम्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
त्यस्तै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले मान्छेको जीवनभन्दा ठूलो कुनै तर्क नहुने भन्दै दीर्घकालीन समाधानका लागि बहस गर्नुपर्ने बताए।
मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो। यहीँ हामीले हेरिरहेका छौँ 10,000 फाइन भनेर भ्रम फैलिरहेछ। त्यो फाइन 10,000 हो कि होइन पनि कसैलाई चासो छैन। यहाँ त्यसलाई अझै बढी दुखान्त, अझै बढी भावनात्मक कसरी बनाउने भन्ने कुरा मात्रै भइरहेछ। त्यसले गणेश नेपालीले र अर्को हुनेवाला गणेश नेपाली जस्तो मान्छेले न्याय पाउँदैन, त्यो बाटो बन्द हुँदैन सभामुख महोदय।
बैठकमा बोल्ने अधिकांश सांसदले नेपालीको निधनप्रति दुःख व्यक्त गर्दै सरकारमाथि प्रश्न उठाए। अब सरकारले घटनाको निष्पक्ष छानबिन गर्दै उठेका प्रश्नहरूको जवाब कसरी दिन्छ भन्ने विषयलाई सबैले चासोका साथ हेरिरहेका छन्।